अघोषित लोडसेडिङ हुन थालेको भन्दै सर्वसाधारण विद्युत प्राधिकरणमाथि आक्रोश पोखिरहेका छन्। सामाजिक सञ्जालमा बत्ती छ कि छैन भन्ने प्रश्न र प्राधिकरण नेतृत्वमाथि गालीको वर्षा गराउने काम चलिरहेको छ। सर्वसाधारणले झ्याप झ्याप बिजुली जानुमा प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई दोषी करार गरिरहेका छन् भने कुलमान घिसिङलाई स्मरण गरिरहेका छन्। तर प्राधिकरणले भने यसको खण्डन गर्दै बिजुली जानुको कारण रुख ढल्दा समस्या सिर्जना भएको भनिरहेको छ।
ढल्केबार मुजफ्फरपुर लाइनमा चाहिँ रुखको हाँगा परेर र ढल्केबार नवलपुर लाइन भन्नाले ढल्केबारबाट पश्चिमतिरको एउटा लाइनमा ठुलै रुखको चाहिँ ठुलै हाँगा खसेर यो दुईवटा चाहिँ सँगसँगै भएको र त्यसबाट चाहिँ सिस्टम ट्रिप भएको थियो। त्यो समयमा त्यो क्षेत्र वरिपरि चक्रवात, एक प्रकारको चक्रवात जस्तो स्थानीय रूपमा धेरै धेरै स्ट्रङ शक्तिशाली तरिकाले हावाहुरी चलेको थियो।
प्राकृतिक विपत्तिका कारण विद्युत आपूर्तिमा समस्या आएको दावी गरिरहेका प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्रदेव शाक्यको चर्को आलोचना भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले कुलमानलाई सम्झिँदै शाक्य र सरकारको आलोचना गरिरहेका छन्। सामाजिक सञ्जालमा विद्युत आपूर्ति रोकिएपछि दन्किएको आगोले विद्युत प्राधिकरणले पत्रकार सम्मेलन नै गरेर घटनाबारे जानकारी दिएको छ।
ढल्केबार मुजफ्फरपुर लाइन चार्ज गर्नलाई दुईवटै लाइन ट्रिप भएकोले र कोड आदान प्रदान आदि कामले गर्दाखेरि त्यो लाइन डिले भइराख्दाखेरि नेपालको सिस्टमबाटै सञ्चालन गर्नको लागि कोसिस गर्दाखेरि पिकको समय र हाम्रो आन्तरिक उत्पादन कम भएको बेला भएकोले त्यसले नधानेर ट्रिप भयो पटक पटक त्यो ट्राई गर्दाखेरि। र त्यस पछाडि ढल्केबार मुजफ्फरपुर लाइनबाट पश्चिम चार्ज गर्ने बेलामा पश्चिमको लाइन एउटा ट्रिप भएको छ। अहिलेसम्म पनि त्यो यहाँलाई त्यो फोटो पनि अब सेयर गर्छौँ हामी। त्यो टावरको चाहिँ एउटा कतिसम्म कति कडासम्म भएको थियो भने एउटा टावरको एउटा विङ नै चाहिँ सर्ट सर्किट फोर्सले चाहिँ बाङ्गिएको छ।
ढल्केबर मुजफ्फरपुरको 400 केभी प्रसारण लाइनको दुवै सर्किटमा समस्या आएपछि प्राधिकरणले रक्सौल परवानीपुर, मनैया सम्पतिया, कुशहवा कटैया 132 केभी लाइनहरू मार्फत नेपालतर्फको विद्युत गिरह सञ्चालन गरी आपूर्ति व्यवस्था मिलाउन प्रयास गर्दा मागभन्दा कम उत्पादनका कारण सिस्टम स्टेबल नभई लाइन ट्रिपिङ हुँदा विद्युत प्रणाली सञ्चालन हुन नसकेको प्राधिकरणको स्पष्टीकरण छ। पूर्वाधारको क्षेत्रमा लगानी नगरे आगामी दिनमा पनि यस्ता खालका समस्या दोहोरिन सक्ने प्राधिकरणको भनाइ छ।
कमजोर अवस्था कुन अवस्था हो भने हामीले लगानी गरि नै रहेका थियौँ, नयाँ नयाँ लाइन बनि नै रहेका थिए, यो होइन कि केही पनि नबनेको, बनि नै रहेका थिए। तर हाम्रो सिस्टम जुन गतिले बढ्यो, अहिले हामी 3500 मेगावाट उत्पादन गर्ने क्षमता पुगेको छ, बाई 2400 मेगावाट हाम्रो सिस्टमको प्रणाली भएको छ, 2000 मेगावाट राइट now छ। त्यो सिस्टम सँगसँगै हामी दौडन सकेनौँ, प्राधिकरणको आफ्नो प्रसारण लाइन चाहिँ दौडन सकेन। त्यो चाहिँ यथार्थता हो। त्यो नभएको हुनाले यो घटना घटेको।
प्राधिकरणले सिस्टममा समस्या आएको बताए पनि अहिले कुलमानलाई हटाएकै कारण पुनः लोडसेडिङ हुन सक्ने भन्दै नागरिकहरूले शङ्का व्यक्त गरिरहेका छन्। तर प्राधिकरणले आगामी दिनमा यस्ता समस्या नदोहोरिनका लागि मध्यकालीन र दीर्घकालीन योजना बनाई कामहरू अगाडि बढाइसकेको जानकारी दिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।